साथीहरू, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म फेरि पनि नयाँ दिन नयाँ भ्लगको साथ चाहिँ उपस्थित भइसकेको छु होइन। हामी चाहिँ एकदमै आरामको सलाई छौँ। तपाईँहरूलाई म यहाँ एउटा चिज देखाउँछु, मेरो हार्ट सेप मैले बनाएको यो चाहिँ धागोको हो, यहाँनिरको चाहिँ झरेछ होइन। अनि के पो भन्छ अरे, झऱ्यो। अनि मैले चाहिँ यता पनि हल्का डिजाइन बनाइदिएको छु, काम छैन नि त कहिलेकाहीँ यसो। अनि अब म चाहिँ खाना खाएको छैन साथीहरू, खाना खानु पऱ्यो भनेको त, तर खाना खानु पऱ्यो भनेको तरकारी पकाएको रहेनछु होइन। अब तरकारी चाहिँ फेरि आज मलाई साग खानु मन लागिरहेछ। अब म चाहिँ त्यही भएको भएर साग टिप्नको लागि बारीतिर जान्छु, तपाईँहरूलाई पनि देखाउँछु। मेरो बारी चाहिँ हिजो पनि गएको, अस्ति पनि भिडियो बनाएको छु नि, तपाईँहरूले देखिरहनु होला। त्यहाँ चाहिँ सिमीहरू एकदमै छिप्पियो होला। आज 2-3 दिन भयो म नगएको। अब म बारी चाहिँ कहिलेकाहीँ मात्रै जान्छु नि त, अनि गएको बेलामा चाहिँ अनि म तरकारीहरू टिपेर ल्याउँछु। अनि त्यही तरकारी चाहिँ अब म एक्लै छु नि त घरमा, मतलब बेबीहरू त छ, अनि अब त्यो तरकारी चाहिँ हामी चारजनाको लागि चाहिँ अलिक बेसी हुन्छ क्या। अनि त्यही भएर त्यो तरकारीहरू टिपेर ल्याएर यहाँनिर स्टोर गर्छु भनेर मैले चाहिँ भर्खरै फ्रिज पनि किनिसकेको छु। अब यहाँनिर चाहिँ त्यो ब्यागहरू हुन्छ नि, त्यो हावा नजाने के ब्याग भन्छ त्यसलाई, त्यस्तोमा मजाले त्यो हावा नजाने गरी एयर ब्याग कि त्यस्तै के भन्छ होला होइन। अनि मजाले टाइटली कसेर केलाएर राख्यो भने चाहिँ त्यो तरकारीहरू पछिसम्म पनि खान सकिन्छ क्या। तपाईँसँग जे चिजहरू अलिकति धेरै छ जस्तो लाग्छ भने त्यस्तो गर्नुपर्छ होइन। मैले चाहिँ आफ्नोमा नभए पनि पहिला अरूको देखेर मान्छेले स्टोर गरिरहेको देखिन्छ नि त युट्युबतिर, टिकटकतिर, त्यही देखेको छु। अनि म पनि आज चाहिँ अब त्यही गर्छु, जान्छु सिमी सागहरू लिएर आउँछु, तपाईँहरूलाई पनि देखाउँछु म। अनि कोही अब साथीहरू मेरो च्यानलमा पनि नयाँ जोडिनु भएको छ भने चाहिँ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि यदि भिडियोहरू मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट गर्न नबिर्सिनु होला। कमेन्ट चाहिँ गरिदिनु नै भन्छु है, किनभने तपाईँहरूलाई कस्तो लाग्छ मेरो भिडियो त्यो पनि त भन्नु पऱ्यो होइन। अनि कस्तो टाइपको भिडियोहरू, अब मेरो भिडियो खासै चल्दैन नि त, त्यही पनि अब तपाईँहरूले कुन टाइपको भिडियोहरू चाहिँ हेर्न रुचाउनुहुन्छ त्यो पनि भनिदिनु भयो भने चाहिँ हल्का ट्राई गरौँला म भन्दै अब बारीतिर लागौँ है त। साथीहरू, आजको मौसम चाहिँ एकदमै शीतल छ, बारीमा जान लायककै होइन। तर के पो भन्छ, मैले खन्ने पनि ल्याउनु पर्छ क्या आज चाहिँ। अस्ति त्यस्तो घाममा गएर आएको थिएँ, आज चाहिँ एकदमै शीतल छ। दुईवटा प्लास्टिक छ, दुईवटा दुईवटा प्लास्टिक छ। अब यो प्लास्टिकभरि भए त कति हुन्छ होला तरकारी होइन साथीहरू? बाबा बाबा, हेरौँ हेरौँ। यहाँ चाहिँ गाई बाँधिराख्नु भएको रहेछ घाँस खानलाई, घाँस खानलाई। Baby baby mummy, ओइ यहाँ अरू भए त यसरी हान्ने थिएन त हौ यो आन्टीको, यसले त झन्डै मलाई हान्यो त। धन्न डिलमुनि जाने बाटो थियो गएँ म। यस्तै गर्छन् क्या यो घाँस काट्ने। ए भगवान्, के गरिदिएको यो, के गरिदियो? जस्तै भए पनि यसरी काटेर त नफाल्नु पर्थ्यो। नै त अचम्मै लागेर आउँछ। अब यस्तो त छ हालत, देख्नुभयो नि। मेरो टमाटर पाकेछ, यस्तो छ गति। हेर्नु न, टमाटर यति पाकेछ, रातो भएर। मेरो बारीको टमाटर ल सबै हाल्नुपर्छ। यसपालि अब के रोप्दा हुन्छ होला यो बारीमा, म कन्फ्युज छु साथीहरू। झरेको सिजन आयो, के रोप्दा ठिक होला त्यो पनि भन्नु। सिमी टिप्ने, सिमी बल्ल यहाँ पनि छ।
भइसकेपछि अनि यो सायद भित्र सब कुहिएको होला कि के हो। ल फर्सी पनि फल्यो, यहाँको पनि यो नै कुहिन थालेछ। यस्तै हुन्छ कि यो कति पनि सग्लो छैन होला भित्र, अहिले भाँचेर हेर्नुपर्छ। तरकारीहरू यस्तै हो, अरू केही फल्दैछस् कि सकिस्, फल्दै कुहिँदै फल्दै कुहिँदै ल जेसुकै भयो, मतलब भएन तेरो। यो चाहिँ मलाई चाहिँ यता घरबेटी दिदीले पनि दिइराख्नुहुन्छ सिमीहरू, यहाँ पनि टन्नै छ नि त। मैले चाहिँ केही नै दिएकै छैन उहाँलाई। अब के दिनु के तपाईँहरूले मलाई पर्दैन भन्नुहुन्छ, अनि त मैले त दिएकै छैन साथीहरू। हेर्नु त अब यस्तो दामी भइरहेछ नि। बेच्नै लानुपर्छ क्या गाइस। हेर्नु त अनि आमामामा यो सबै मैले त यसपालि त सिमी चाहिँ किनेर खाएकै छैन। अस्ति पनि सबै दिदीले नै दिनुभएको थियो, अस्ति चाहिँ यिनीहरू खाने बेला भएको थिएन नि त। यो चाहिँ भएपछि एकैचोटि हुने के, यसको यही बानी मन पर्दैन मलाई। ल हेर्नु त नि, थोरै छ त, दुई चारवटा बोट हुँदै यस्तो। झन्डै छिप्पिसकेछ। ल यहाँनिर चाहिँ मैले धनियाँ छरेको छु क्या साथीहरू, यहाँ अलिअलि उम्रिँदो रहेछ। मैले चाहिँ किन यो मकैबारीको बिचमा धनियाँ हालेको हो भने बाहिर चाहिँ पानी धेरै पऱ्यो भने भइहाल्छ नि त, टक्क लाएर अनि धनियाँ हालेको छु। त्योभन्दा यता त सिमीको बोट छैन, यो चाहिँ बोडीहरू नि उम्रिँदैछ। यो लट्टे चाहिँ अहिले टिप्छु म, पहिला चाहिँ सिमी नै टिप्ने म। फर्सीको बोट त छ, फलेको रहेछ यो चाहिँ। अब मेरो मेन खानी यहाँ हो, अब यहाँ टिप्छु म। यहाँ छ मेन खानी, अब अहिले भेटौँला। अघि तल नै यति भेटिसक्यो। यो चाहिँ सिमीको पोका, यो साग र गट्टा गाइस। मेरो घरमा होला ठुल्ठुलो ल्याएको थियो, ठिकै भएछ। My goodness, कतिको भयो हेर्नु त, बाबा चाबी चाहिँ फेरि राखेको रहेछु। अब यस्तो भयो मेरो बारी चाहिँ। यो चाहिँ अब म आज आएर सब फाडिदिन्छु। आज एकदमै शीतल छ क्या मौसम, घामै छैन होइन। आज अब भात खान्छु अनि आएर खन्छु म। मलाई रिस उठ्यो गाइस छैन हेर्नु त यहाँ बाब्रा। साथीहरू मैले चाहिँ घरमा ल्याइसकेँ सिमी होइन। यहाँ चाहिँ घर नजिकै नै फलेको थियो नि त मेरो दुइटा फर्सी, छिप्पिसकेको छैन, टुङ टुङ भइरहेछ। अनि यो चाहिँ अघि माथिबाटै ल्याएको, यति भयो मेरो चाहिँ। अनि यहाँ म चाहिँ अहिले खानुको लागि साग केलाउँदैछु। अनि यो पनि ल्याएको छु। यस्तोहरू देख्दा चाहिँ फेरि चाउचाउहरू खानु मन लाग्छ, के भएको मलाई, तपाईँहरूलाई त्यस्तो हुन्छ कि हुँदैन? ल साथीहरू हेर्नु न, हामी चाहिँ बारी जानु लागेको कि, तर यो दुइटालाई हेर्नु न, भिडियो बनाए बनाए बनाएन, भ्लग बनाउँछन् रे। अनि बनाइसकेर अब म हेर्ने र त हेर्ने झगडा गर्दैछन् केटाहरू। कम्ताको छैनन् दुइटा त थामिसक्नु। सबैजना किन झगडा गरे? अघि भर्खर एमबीको कुकुर हो यो। ठिक छ नि, अब मम्मीलाई सघाउने ल हुन्छ। के खै कस्तो चाहिँ भिडियो बनायो हेरौँ। हेर्नु न, उसले भिडियो बनायो, राम्रै खिच्छ फेरि। ल के यहाँ त सिस्नो छ नि पोल्छ ल्याइन। के हानिदिउँ एक एक सिस्नुले? म त हानिदिन्छु नि फेरि। फेरि खिच्ने होला। खै अन गऱ्यौ? यस्तो भिडियो बनाउँछन्, के चाहिँ खिच्ने हो तिमीले चाहिँ? बाबा लु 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 भयो भयो ल, रात पर्नु लागिसक्यो। कति दिक सफा गर्छौँ नि यस्तो पाराले। बेबी नो कुटे खाइएलाई। साथीहरू ल हामी चाहिँ बारी आइपुग्यौँ। अब हामीले सफा गर्ने खन्ने बारी चाहिँ यो हो होइन, हेर्न सक्नुहुन्छ। म चाहिँ काम गर्छु, मेरो छोराले चाहिँ अलिअलि भिडियो बनाइदिन्छ। क्यामेराम्यान होइन तिमी? ल चाहिँ हजुर हुन्छ चाहिँ आफै बनाउँछ। अनि अस्ति नै पन्जा किनेको थिएँ कि, तर अस्तिको पन्जा चाहिँ मैले पन्जा, मकैको बिउ, राजमाको बिउ सब कति बेला फालेँ। तिम्रो हातले क्यामेरा ठिकै त्यो खानै भएन हो।
छैन।
ल ल अब यो जेसुकै आए पनि यहाँनिर अलिअलि चाहिँ कुन यो खै राजमा हो, फल्दैन जस्तो छ, म फालिदिन्छु।
यो त के हो? के हो? म फलिरहेको त।
फलेको कहाँ छ त खै, फुल्नु त फुल्दैछ, यस्तो नि फल्छ होला।
मम्मी नटिप्ने।
हजुर नचाहिने झार चाहिँ यति धेरै उम्रेको छ नि, कसलाई के भन्नु। यो फुल्दै रहेछ, यस फुल्दै गरेकोलाई चाहिँ काट्नु पऱ्यो नि। मेरो बारीको हालत यति चाहिँ बनाएँ साथीहरू। यहाँ थोरै चाहिँ धेरै साह्रो भएर खनिनँ। अब घर जानु लागेको, छोराहरू चाहिँ गइसके। हालत चाहिँ हिल्लै हिल्लै छ। मेरो सिमी चाहिँ जान्छ है साथीहरू। हाम्रो त्यहीँ पार्टी हुँदैछ, पार्टी। हाई सबैजना।
सादा पार्टी।
हामी चाहिँ आपसी अन्जानमा भेट भएर बिना प्लानिङमा एकैछिनमा भेट भएर यसरी खाँदैछौँ।
त्यही त सादा पार्टी भन्ने।
सुदन हाइट बढिरहेको।
हेलो साथीहरू, यिनीहरूले चाहिँ यहाँ फ्रिजको सदुपयोग गर्न लागेको छन् केक बनाउने। ए होइन,
केक आइसक्रिम बनाइदिनु पर्ने रे भाइहरूलाई।
आइसक्रिम बरफ है भाइहरूलाई बनाइदिने रे।
चिम्टी
यसले चाहिँ कतिचोटि हगेर आएर यहाँ गलेर बसिरहेको छ, धेरै खाएर।
हिजोको भ्लग पनि देखिसक्नुभयो होला।
हिजोको भ्लग देख्नु होला, कहिले खानु नपाए जसरी खायो खायो अनि हगेर हगेर।
के थियो लु त्यति साह्रो पनि होइन, चिम्टी दिनु।
मेरो चिम्टी चाहिँ किन दिनु?
त्यो मेरो चिम्टी हो।
जे भए नि मैले लगाइरहेको जा कोठामा छ होला।
त्यहाँ आफ्नो चिम्टी लाउँदैन अनि अझ मलाई त फर्काउँछ बे।
हो यहाँ चाहिँ भात तिन पाक्दैछ साथीहरू। आजको हाम्रो शुभ बिहानी चाहिँ यसरी हुँदैछ। तर मेरो यो चाहिँ एकदमै नराम्रो भयो आज चाहिँ। के भयो, आलु सबै भयो, केही छैन, यस्तै भने खानै पर्यो।
त्यो घोलियो बच्चालाई बच्चालाई
के हँ खै यहाँ चाहिँ दुधमा चिनी घोलेर रेडी गरेको छु।
म यो तताउँछु ल, यसमा भात लाउँछु ल।
झन् चिल्लो नखा, झन् तेरो पखाला चल्छ।
म के खाम के खाम मात्रै भइरहेको। यसो आइसक्रिम बनाउने आँखामा लाउनु कि मुखमा लाउने?
अनि यो गहिरो छ त, अनि यति गहिरो छ।
यति गहिरो छ कि मेरो यो हातको रेखा जत्रो पनि छैन।
हुन्छ।
तिनीहरूले रहर गरेर पो बनाइदिनु
अन्त
गिलासमा बनाइदियो।
त।
थोरै नै अगाउने गरी बनाउला।
त्यही त, अगाउने गरी त दोकानबाट खाइहाल्छ नि।
त्यही हो। यो गेडा चाहिँ दाना खानुपर्ने रे।
खै मलाई
चिसो भएछ।
अब चाहिँ हिजो बिग्रिएको सिग्रेको ल्याएछ नि त।
राति भएर।
मिठो रहेछ तर।
देखिएन रहेछ, कालो निलो छ।
खाऊ, कराउ त्यसलाई।
सबको ताक लगाऊ, सबको ताक लगाऊ।
यो खाने? खै तास लिन्छ भने खानुहोस्।
हेलो काजु,
ल सब मुखमा लाउँछ होला है।
दुध बसेर खाऊ नानी, को खाउँछ होला। यहाँ हेर्नु न साथीहरू, यसले यति धेरै एक्लै खानुलाई भात बोक्छ होइन, देखा न एकचोटि। यत्तिकै ज्यान यस्तो भए थोडी न हो र आमा। एक कराई यो मुनिको पक्रिँदैन।
त्यही त सोधेको यो मुनि
त्यहाँ उडाल्नु न के के गर्नु।
अहिले अघि होला यसको त।
ताक्यो।
ल थाहा हुँदैन यो के हो भनेर।
एउटाले फेरि अब दिनु थाल्यो डाइलग।
बाबा ल ए ल केही हुन्छ कि
हिजो खाएको छैन त्यही भएर।
च्यामा अखरोट।
केही छ। अखरोट भी डाल रही हो तुम। यसको नाम चाहिँ अखरोट अरे गाइस।
मेरो बेइज्जत गर्नु हेर न।
एकछिन अर्को पनि छ हौ। हामीले त फर्स्ट टाइम सुनेको अखरोट। ओखरको नाम चाहिँ अखरोट अरे।
अनि हाल्नु अनि भयो नि हाल्नुपर्छ त्यो माथिको त।
वाह, अब भरे फेरि मिठो भयो भने यतैले नै यो यही घोल्ने हो।
कता हो यो मिक्सर?
म चाहिँ यहाँ अचार पिस्नुको लागि यहाँ खोर्सानीहरू घोल्नु थालेको। साथीहरू, हाम्रो चाहिँ आइसक्रिम बनिसक्यो। कस्तो भयो?
मिठो छैन।
मिठो छैन नि? म्याङ्गोको आइसक्रिम ल,
म्याङ्गो
म्याङ्गो फ्लेभर,
अर्कै खा त, अमिलो अमिलो खा।
म्याङ्गो मिल्क, काजु बदाम। कस्तो लाग्यो काजु?
काजु बदाम किन हाल्दैन?
खोइ तिम्रो आइसक्रिम? ए
मुखमा हालेर पनि।
हेलो साथीहरू, हामी चाहिँ रेडी भइसक्यौँ। हामी चाहिँ स्विमिङ गर्न जानु लागेको। यो र म मात्रै चिलिम।
कोही कोही चाहिँ नभ्याउने अब बिजी, आजकल बिजी हुन लागेछन्।
कोही कोही त यति धेरै बिजी, हामीसँग बोल्ने फुर्सद पनि नभएको भएर हामी यसलाई घरमै छोडेर जानु लाग्छौँ। किन दुईजना मात्रै गयो नभन्नु होला।
उनीहरूको कन्डो चिलाएर।
साथीहरू, हामी चाहिँ हिँड्यौँ। खासमा चाहिँ हामी चाहिँ अब गेम खेल्ने भनेको होइन, अनि सामान लिने हिँडेको नि त। तर त्यसले चाहिँ हामीलाई बिहानदेखि बोलाएकै छैन क्या, फोनमै मात्रै झुन्डेको झुन्डै लास्ट लग परिरहेको छ। अब हो नि है, अनि हामीलाई त बोलाउँदा पनि बोलाउँ वास्तै गर्दैन, भात पनि एक्लै खायो। अनि हामीले पनि यस्तो प्र्याङ्क हानिदिएको। अब हामी चाहिँ अहिले गेम खेल्दा चाहिने सामानहरू ल्याउने, अनि अर्को के बिउहरू त्यो बारी पनि हिजो खनेर रेडी गरिरहेको छु नि त, अनि त्यो लिन जानु लागेको।
बिउहरू।
तर त्यो चाहिँ बम भइरहेको छ रिसले।
अनि गाइस नयाँ टी सर्ट पनि आएको थियो हिजो बौद्धबाट, मैले नै हानिदिइहालेको अब के भन्ने।
नयाँ टी सर्ट उद्घाटन हानिदिइहाल्यो यसले। मैले त यस्तो लुगा लगाए गर्मी हुन्छ क्या।
तर गाइस यो लुगा कस्तो, यो लुगाले कस्तो राम्रो देखिन्छ है अनिता तिमीसँग मलाई
खै फुल देखा त लुगा।
कसरी
तर यो लुगा कस्तो राम्रो देख्छ नि फोटोमा चाहिँ, रियलमा चाहिँ अलिकति कलर उडेको जस्तो छ क्या रियलमा चाहिँ।
रियलमा पनि राम्रो छ तर अलिक तर फोटोमा चाहिँ बबाल देख्छ क्या।
तर मलाई नै मनपर्छ यो लुगा। देखाइ पनि हाल्नुपर्ने।
ल
ल यसको
OOTD outfit of the day.
OOTD outfit day हाम्रो कहाँसम्मको फेरि लुबु बजारसम्मको ची।
लु
लुबुमा त्यस्तो राम्री भएर जानु हुँदैन क्या, किनभने त्यहाँ राम्रो मान्छे नै हुँदैन। हाम्रो
आफ्नो लागि राम्रो हुने हो नि त, मान्छेको लागि होइन।
हामी तर हाम्रै लागि रेडी हुन्छौँ जहिले पनि।
आफ्नो सेटिस्फाई।
यिनीहरू त रेडी हुँदैनन्, म चाहिँ एभ्री डे नै रेडी हुन्छु। म चाहिँ
म चाहिँ हुँदिनँ।
अलि नक्कली नै छु कि क्या हो जस्तो लाग्यो आजभोलि आएर। अनि मलाई नै चाहिँ ज्यान पनि स्लिम बनाउनु पर्ने रे ल, अनि अलिक बेसी के। ल
त्यसको बिचमा यो राख्नु।
पहिला पनि यसरी लाउँथ्यो नि। मेरो गाला धेरै रातो भएछ नि त। ल हामीले चाहिँ फुल लगाइसक्यौँ। फुलकुमारी भएर हामी फेरि लुबुतिर सवारी यसरी नै हिँड्छौँ होला त हामी भने के हिँड्थ्यो होला।
लुपुतिर सवारी हुँदैछ।
जोतको हड्डीहरू कहाँबाट आएछ यिनीहरू पाखिनेहरू।
कहाँको पाखिनेहरू यहाँ प्रस्थान हुँदैछ यहाँ।
लुबु बजारमा फेरि लुबु चाहिँ कौन सा ठुलो बजार हो र?
लुबुमा त झन् यस्तो यस्तो मान्छे बस्छन् कि छि।
त्यहाँको बाटो घर मार्छन् होला लुबुको मान्छेहरू हामीलाई देखेर।
अनि फेरि लुबु आउने त्यो गाडीमा मान्छे चढ्छ नि, ओ my God.
यति धेरै घरकोदेखि यति धेरै खानेर ल्याउँछ नि होइन,
हिजो झन्डै मरेर आइपुगेँ म।
गुन्द्रुक खानेको जसरी खान्छ।
हो त्यस्तै हुन्छ।
आमा ल साथीहरू, हाम्रो गफ, हामीले चाहिँ यो भ्लग चाहिँ हिजोकोमै जोडेर हाल्दैछौँ।
हिजोको किन छोटो छ र?
हिजो बारीको छ यताउता थियो, त्यो थोरै थियो, अनि मैले यो मर्ज गर्दैछु गाइस।
मर्ज।
दुईवटालाई एकै ठाउँ कस्तो लाग्छ अहिले भरे हेर्दै गर्नु होला।
भरे चाहिँ अर्को भ्लग हो कि यसमै जान्छ त्यो?
नै नै, त्यो खान्कीको छुट्टै जान्छ, जस बनाउँदै गरेको चाहिँ त्यसमै जान्छ, यसमै जान्छ।
यो छुट्टै यसमै यसमै। अनि त्यो चाहिँ फाल्टै होइन च्यालेन्जको मात्र।
त्यो चाहिँ गेम चाहिँ छुट्टै हुन्छ। हामी पनि बाठा छौँ नि, दिनमा दुईवटा भ्लग निकाल्छौँ गाइस, चले पनि नचले पनि हाल्ने हो। मेहनत करना नहीं छोड़ेंगे हम, जैसे भी है। देखो स्विमिङ थोरै करके जाए हम।
बाटो यहाँ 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 स्विमिङ पुल अर्ग्यानिक।
हेरेर कसै कसैलाई चाहिँ स्विमिङ खेल्नु हिँडेको भनेर हिँडेको छ, त्यसले चाहिँ पुरा अर्कै सोचिरहेको छ फेरि। त्यहाँ दायाँ बायाँ केही थाहा पायो भने चाहिँ राम्रो हुँदैन अरे क्या।
केही थाहा पायो भने घरमा केही न केही हुन्छ भन्दैछ। अब
त्यसले हामीलाई त्यस्तो सोचेको, आफू जस्तो छ त्यस्तै सोचेको, उसको हरकत बिहानै देखिसक्यो।
के सोचेको? भिडियो हेर्दै हुनुहुन्छ होला, विचार गर्नु।
तैँले के सोचेको भन, किनभने तैँले अघि चाहिँ हरकत गरिस् त्यो सोचेको हो भनेर। तर त्यसले त्यत्तिकै हामीले त बिहानदेखि उसलाई रिस उठाइदिइरहेको थियौँ, इरिटेट गरेको गरे गरे आज त त्यसको दिनै त्यसरी नै गइरहेछ।
इरिटेट।
तर केही छैन, कभी कभी होना पर्ता है ऐसा। आया मेरो हात गल्यो। लु बाई गाइज। अहिले
अनि यो नयाँ टी सर्ट चाहिँ अनिता तुम्सामाको हो। कति के रेट गर्न चाहनुहुन्छ टी सर्टलाई चाहिँ?
टी सर्ट अनि मान्छे मलाई त राम्रै लाग्यो, तर अझै मन परेको चाहिँ अर्को हो।
तपाईँलाई कस्तो लाग्यो? ठिकै छ नि है त्यो उवाला होइन, ग्रिनवाला।
क्रस यस्तो के थियो नि
भेन्टाले ल्यायो होइन?
त्यो त त्यसले चाहिँ मैले मन पराएको सामान लान्छ कि घरिघरि शङ्कै लाग्छ मेरो बुढा पनि ओढाउँछ कि भनेर।
ला ल ल ल ढिलो आयो कडा आयो है।
अलिकति भेनाहरू जोगिएर बस्नु होला साली कान्छीदेखि।
थुप्रै भेना छन् फेरि,
अघि नै टिकाले भन्दै थियो त काउली र आलु, साली भेना,
भेनासँग लाग्यो
काउली र आलुको के पो छ अरे, कार्टुन छ अरे होइन एआईको।
एआईको कार्टुन।
अनि त्यहाँनिर चाहिँ पुरा आलु चाहिँ भेना अरे, काउली चाहिँ साली अरे क्या, लागिरहेको छन् भनेर यत्तिकै हाँस उठाएको होइन त्यसले।
अनि फेरि काउ उसको बुढी चाहिँ करेला चाहिँ प्रेग्नेन्ट अरे।
प्रेग्नेन्ट छ अरे करेला।
ला
यो चाहिँ आफ्नै कथामा भइदिइरहेको छ। आया मेरो हात गल्यो। ल अहिले भरे भेटौँ ल। साथीहरू यहाँनिर चाहिँ सबै बाटोहरू बन्दैछ क्या, एकदमै ठुलो बाटो। पहिला चाहिँ यहाँ पिच थियो नि, तर पहिला यो बाटो सबै उकेको, एक वर्ष पनि थामेन।
हो र बाफ्रे त्यस्तो। अनि यहाँ त एउटा नामो निशानै छैन त पिच।
अहिले केही नै छैन। कस्तो दामी देखेको तर पिच चाहिँ नभए नि हेर्नु बाबा, यो पिच हुनु नि कस्तो देखिन्छ सोच्नुहोस् तपाईँहरू।
सोच्नुहोस् मन्त्रीज्यू।
कता हुनुहुन्छ तपाईँ? यो एरियाको को नाम के होला, वडा अध्यक्षको नामै थाहा छैन। हावा कुरा।
हामी चाहिँ यहाँ साथीहरू मोमो किन्न आइरहेछ। मोमो चाहिँ त्यहाँ बन्दैछ। यस्तैमा मिठो हुन्छ है, हामी चाहिँ स्ट्यान्डर्डमा किन्दैनौँ हाम्रो लेभल चाहिँ यति नै हो। 10 रुपियाँको मात्रै ल्याइदियो
तर ल यसले त सिधै सकेछ फेरि।
लौ तिमीहरूले 10 रुपियाँको लिएर आयो।
तर यस्तो मिठो मिठो कुल्फी पाउँछ हौ, मलाई अचम्म लाग्छ क्या त्यो चाहिँ। बिउहरू त पाएन नि किन्नु नै, मकै रोप्नु यिनीहरूलाई गलाउनु दलाउनु पऱ्यो भयो।
मकै रोप्नु
भेटेन तर। ल साथीहरू अब हाम्रो खानेकुराहरू यसले चाहिँ यहाँ उनीहरूले आलु के बसाएको खै ग्यासै बलेको छैन त। ठुलो बना न, के सानोमा बनाएर डर्दैन।
डर छ होला आलु भनेर त्यहाँ। त्यो उवाला खेल्ने भनेको क्या गेम।
गेम खेल्ने हो क्या, भाग्नेवाला
कस्तो होला क्या भाग्नेवाला त अस्ति खेलेको त।
फेरि खेल्ने नि के। साथीहरू हामीले चाहिँ गेम खेलिसक्यौँ होइन, अनि यहाँनिर अब उब्रेको काप्रेकोहरू खानु परेको छ।
गाह्रो भयो।
अन्त खानेकुरा बाँकी
खै खै यहाँ चाहिँ चल्छ गिलासमा उसको पनि खिच्दैन।
सब रातो रातो भइसक्यो।
मैले त धुलाएर आएको साह्रै तिर गएर।
यसले म यहाँसम्म दलेको छ त मरिन्छ त।
हेलो हजुर, एकछिन त आराम गर्नु नि हौ। के चाहिँ हामीले त गेम खेलेर बसिरहेको।
त्यही भने।